दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकमा दुईवटा राजनीतिक दृश्य देखिएका छन्। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोध र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षपोषणता। ठिक कुन हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्ने अवस्था आएको हो। अहिले थुप्रै शक्तिहरू यसको विकल्प चाहियो भनेर सलबलाएका छन् र अर्कोतर्फ सङ्घीय लोकतान्त्रिक गणतन्त्र या भनौँ अहिलेको संविधानको पक्षधर शक्तिहरू भने यो व्यवस्था नै ठिक छ, केही समस्याहरू भएका हुन सक्छन्, गल्तीहरू भएका हुन सक्छन्, त्यसलाई सच्याएर अगाडि बढ्नुको विकल्प छैन भनेर अहिलेको व्यवस्थाको रक्षा गरिरहेका छन्। मूलतः अहिले उठिरहेका यी प्रश्नहरू र यिनले निम्ताउन सक्ने परिणामका सम्बन्धमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सञ्चारकर्मी गोपाल झा हामीसँग हुनुहुन्छ र उहाँ ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानका पूर्व अध्यक्ष समेत रहनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन गतिविधि र क्रियाकलाप अहिले हामी हाम्रो देशमा देखिरहेका छौँ, खास गरी राज संस्था पक्षधर शक्तिहरूले अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खुलेर विरोध गरिरहेका छन् र उनीहरू यो व्यवस्था अब चल्दैन, अब राज संस्था र हिन्दुत्व चाहियो भनेर प्रदर्शनमा उत्रिएका छन् र अझै यसलाई शक्तिशाली बनाउन उनीहरूको होमवर्क भएको देखिन्छ। हिजो छुट्टा छुट्टै थिए, अब एकीकृत रूपमा अगाडि बढ्ने पनि उनीहरूको तयारी देखिन्छ। सबैभन्दा पहिला यहीँबाट सुरु गरौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नु कतिको उचित हो?
अब हाम्रो नयाँ संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ नि, जुन देशमा छौँ, जुन संविधान हामीसँग छ, त्यो संविधानले कसैको पनि बोल्ने अधिकार कुण्ठित पार्ने त त्यसमा त कहीँ पनि उल्लेख गरिएको चाहिँ छैन। बोल्न पाइन्छ, आफ्नो एजेन्डा राख्न पाइन्छ, आफ्नो मुद्दा राख्न पाइन्छ, सडकमा शान्तिपूर्ण तरिकाले प्रदर्शन पनि गर्न पाइन्छ। त्यही आधारमा आफ्नो आवाज राख्ने पूर्व राजाका पक्षधरहरू भनौँ होइन, प्रो मोनार्की, ती शक्तिहरू अहिले पनि एक प्रकारले उनीहरू सङ्गठित हुन खोजिरहेको प्रयास मात्रै हो यो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानको जुन छ नि जग वास्तवमा त्यति चाहिँ कमजोर छैन कि यसलाई चाहिँ फालेर फेरि पुरानै सत्तालाई फर्काउने एउटा कुनै चाहिँ त्यो व्यवस्था आउन सक्छ भन्ने कुरामा म चाहिँ विश्वस्त चाहिँ छैन। तपाईँलाई दुईटा कारण बताउन सक्छु। एउटा कारण त यो छ कि यो भनेको 2/3 बहुमतले यसलाई फाल्नुपर्छ। यदि यो व्यवस्थालाई फाल्ने नै हो भने त 2/3 उसमा संसदमा 2/3 बहुमतले फाल्ने प्रावधान चाहिँ छ। एक्सेप्ट गर्न सक्छ कुनै तरिकाले राजालाई, जो सम्भावना छँदै छैन। दोस्रो कुरा के छ भने सडकबाट हुन्छ। सडकबाट पनि आन्दोलन त भएकै हो नेपालमा, होइन? ठुलो आन्दोलन भएको हो, 62-63 को आन्दोलन भएको हो, 46 सालको आन्दोलन भएको हो, त्यसबाट पनि व्यवस्था चाहिँ परिवर्तन भएकै हो। र सडकमा अहिले देखिएका जुन भिड छ नि वास्तवमा त्यो भिडले तपाईँलाई यो व्यवस्थालाई फाल्ने शक्ति चाहिँ राख्छ भन्ने कुरामा म विश्वस्त चाहिँ छैन। त्यसकारण दुवै सम्भावना अहिले चाहिँ देखिएको चाहिँ छैन।
तर दोस्रो सम्भावनाबाट परिवर्तनको उनीहरूले प्रयास गरेका छन्। भिडको सङ्ख्या त उनीहरू बढाउँदैछन् नि।
भिडको सङ्केत भनेको त अब त्यो 5-10 हजार मानिसहरू चाहिँ जम्मा गर्नु भनेको एउटा कुनै राजनीतिक शक्तिको लागि कुनै ठुलो कुरा चाहिँ होइन। दोस्रो कुरा के छ, कुन अवस्थामा भनेको कि थोरै अलिकति के छ भने उनीहरूले गृह कार्य चाहिँ गरे, नगरेका चाहिँ होइनन्, गृह कार्य मजाले गरेको देखिएको छ। किनभने यो व्यवस्था भएन भन्ने कुरा बिस्तारै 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 भनिएका विद्वत वर्गहरू, इन्टेलेक्चुअल्सहरू, उनीहरूले के छ भने यिनीहरूमा लागेको देखिन्छ अहिले, होइन? जो हिजो सँगै गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थालाई जुन पक्षधर पक्षको कुरा गरिरहेका थिए भनौँ, उनीहरू नै अहिले आएर फेरि यो भएन, राजा आउनुपर्छ अथवा राजा कुनै न कुनै फर्ममा हुनुपर्छ भन्ने कुराको वकालत गर्न थालेको म अलिकति आश्चर्य चाहिँ लागिरहेको छ। एउटै व्यक्ति कसरी चाहिँ यति छिटो चाहिँ पल्टिन सक्छ भनेको। त्यसकारण के छ भने यो गृह कार्य चाहिँ भएको चाहिँ प्रश्न देखिएको हो।
गृह कार्यको साथसाथमा उनीहरूसँग एजेन्डा पनि छ नि।
एजेन्डा त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, होइन? एजेन्डा त अफगानिस्तानमा पनि छ राजाको, एजेन्डा त फ्रान्समा पनि छ राजा ल्याऊ भन्ने त एजेन्डा त छ नि त, होइन?
राजासँगै उनीहरूले हिन्दुत्वलाई पनि जोडेर ल्याए, तर हिन्दू धर्मको माग त जबरजस्त रूपमा देशमा उठेको छ नि।
अब यो दुईटा कुरा चाहिँ तपाईँको सँगै सँगै लग्यो भने त कहिले पनि सम्भव हुन सक्दैन। हेर्नुहोस्, होइन, म पनि स्वीकार्छु यो कुरालाई। हिन्दुत्वको, हिन्दू राज्यको एउटा चाहिँ एजेन्डा चाहिँ प्रबल एजेन्डा चाहिँ छ एउटा, यो यदि अलग अलग तरिकाले कुनै पार्टीले अथवा कुनै शक्तिले लगेको भए होइन, त्यो एउटा कुनै न कुनै ठाउँमा चाहिँ एड्रेस गर्ने सम्भावना चाहिँ रहन्थ्यो होला। तर राजा र हिन्दूलाई दुवै कुरालाई जोडेर एकै ठाउँमा लग्नु भनेको त यो त कहीँ पनि सम्भव चाहिँ मलाई त लाग्दैन।
तर हिन्दू धर्मसँग त राजा सिधै जोडिन्छन् नि, हामीले त सम्राटका रूपमा लग्या होइन,
किन जोडिन्छन् राजा भने? किन त्यस्तो त होइन। हिन्दू सम्राट भनेको त भनिएको नि, मैले भनेको हो, तपाईँलाई भनेको हो, त्यो विष्णुको अवतार भनिएको कुरा त परिवर्तन हुन्छ नि।
हामी त विष्णुको अवतारका रूपमा राजालाई व्याख्या गर्दै आएको।
के छ विष्णुको अवतार? राजाको अवस्था, राजा यदि राम्रो भए, राज संस्था अथवा राजा परिवार अथवा जुन छ नि राजतन्त्र राम्रो भएको भए त देशको अवस्था 47 सालसम्म त्यस्तो दुरावस्था हुन्थ्यो होइन। ती पक्षधरहरूले पनि त बुझ्नुपर्छ नि त।
हिन्दुत्वप्रति मानिसहरूको सेन्टिमेन्ट्स निकै छ।
म अलिकति तपाईँलाई बताउँछु नि त होइन, त्यो कसरी आउँछ?
अब हिन्दुत्व ल्याउने बित्तिकै राज संस्था स्वतः आउँछ भन्ने यो बुझाइ।
त्यो हुँदै हुँदैन, सम्भवै हुँदैन। त्यो दुइटै जोडेर हेर्नु नै हुँदैन होइन। राजालाई हिन्दूको छ नि त्यो विष्णुको अवतारसँग मानेर भनेको कसैले लेख्या होला त्यो इतिहासका पानामा अलिकति बढाइ चढाइ गरेर गुणगान गरेर, तर राजा भनेको हिन्दूको अवतारै होइन।
मुलुक हिन्दू राष्ट्र हुँदैमा राज संस्था फर्किने बाटो खुल्छ भन्ने कुरा गलत हो।
गलत कुरा हो यो त होइन, आउनु पनि हुँदैन
हिन्दुत्व चाहिँ आउन सक्छ
होइन। हुन सक्छ एउटा कुरा होइन, किनभने अधिकांशतः नेपालीहरू हिन्दू छन्, यो अधिकांशतः नेपालीहरू हिन्दू छन्, त्यसकारण मेजोरिटी एउटा राज्यको, फेरि अर्को पक्ष पनि यो छ कि राज्यको धर्म हुनु हुँदैन, त्यो पक्ष पनि प्रबल अलिकति जुन छ नि जोरदार तरिकाले एउटा जुन छ नि आएको हो होइन।
भनेपछि उनीहरूले जो हिन्दुत्वको मुद्दा बोकेका छन् यो चाहिँ ठिक छ होइन?
त्यसकारण के छ भने यो अहिले जसरी पनि एउटा जुन छ नि त्यो गिजोल्ने के वातावरणलाई।
फेरि हिन्दुत्वको मुद्दा कुनै यो राज संस्था पक्षधरले मात्र होइन, यो त काङ्ग्रेस पक्षधरहरूभित्र पनि बलियो मुद्दाको रूपमा रहेको छ। वामपन्थी शक्तिहरूका बीचमा पनि हिन्दुत्वले जरा गाडेको छ। यसकारण यो हिन्दुत्वको मुद्दा त यो साझा मुद्दाका रूपमा अगाडि बढिरहेछ।
एउटा कुरा के भयो भने हाम्रो जुन संविधान, नयाँ संविधान छ नि त्यो वास्तवमा कम्प्रोमाइज गरेर ल्याइएको संविधान हो। हेर्नुहोस्, कुनै एउटै पक्षको जुन छ नि कुरा त्यसमा राखिएन। त्यसकारण के छ, देशमा शान्ति चाहिन्छ होइन, स्थायित्व चाहिन्छ, त्यसकारण केही ठाउँमा गएर कम्प्रोमाइज गरौँ न भन्ने प्रबल दावे के अरे जुन छ नि रूपमा आफ्नो एजेन्डा राखे हिन्दूको पक्षधरहरू पनि कम्प्रोमाइज गरेका हुन् र जो अब कम्युनिस्ट फोर्सेसहरू जुन शक्तिहरू थिए छन् होइन, उनीहरूले पनि कहीँ ठाउँमा जुन छ नि त्यो धेरै ठाउँमा कम्प्रोमाइज गरेर यो संविधान चाहिँ यो दस्तावेज तयार पारेको हो। त एउटै एजेन्डा के थियो भने अब कमसेकम प्रस्थान बिन्दु सुरु गरौँ न त, त्यो के को त अब शान्ति स्थायित्व होस्, विकास होस् होइन, कति लड्ने कति झगड्ने मात्रै आपसमा होइन। हुन सक्छ कुनै पार्टीले भोलि दुई तिहाई ल्यायो भन्ने त बदल्न सक्छ, यसलाई हिन्दू एजेन्डा चाहिँ ल्याउन सक्छ होला होइन।
यो मतबाट भन्दा पनि सहमतिमै हिन्दू राष्ट्र हुनेतर्फ देश गयो भन्ने केही सङ्केतहरू त देखिन थाले नि।
मलाई लाग्छ कि त्यो पनि अहिले त्यति सजिलो चाहिँ छैन।
काङ्ग्रेसभित्र त प्रवेश पाइसक्यो छलफलले,
त्यो छलफलको मुद्दा बेग्लै चिज हो हुन्छ कि होइन।
महासमिति बैठक आउँदैछ उनीहरूको पुसमा।
त्यो महासमितिमा अब यो एजेन्डा राख्छ कि मलाई त त्यस्तो लाग्दैन। म त कमसेकम त्यति हिन्दू एजेन्डा नै महासमितिमा चाहिँ छलफल हुन्छ एउटा जुन छ नि बृहत रूपमा, मलाई त्यसको शङ्का लाग्छ त्यसमा चाहिँ।
यो महासमितिको तयारी गर्न बसेको पदाधिकारी, पूर्व पदाधिकारीहरूको हिजोको बैठकमा पनि यो विषयमा छलफल भएको रहेछ र यसअघिको महासमितिको बैठकमा पनि थुप्रै काङ्ग्रेसका महासमिति सदस्यहरूले हस्ताक्षर गरेर बुझाएकै हुन्। त्योभित्र हिन्दुत्वको नारा बोक्ने, यो एजेन्डा बोक्ने नेताहरू 101 छन् भनेपछि आउँदो महासमिति बैठकमा यो हिन्दुत्वको एजेन्डा चाहिँ कसरी छायामा पर्न सक्छ? यो त जबरजस्त रूपमा उठ्ला नि।
मलाई अब त्यसको बारेमा त ज्ञान छैन कि अब यो पदाधिकारीहरू अथवा पूर्व पदाधिकारीहरूको बैठकमा हिन्दूको एजेन्डालाई नै लिएर महासमितिमा लग्ने भनेको कुरा मलाई त्यसको बारेमा ज्ञान छैन, अहिलेसम्म त्यस्तो आएको पनि छैन। मेरो विचारमा यो विषयमा मैले नबोल्दाखेरि उचित हुन्छ।
तर अन्य पार्टीमा पनि यो विषय त उठ्यो नि।
एजेन्डा त उठ्छ, एजेन्डा त उठ्ने कुनै त्यो धेरै त्यो आश्चर्यचकित मान्नु हुँदैन, त्यो सामान्य कुरा हो होइन। एजेन्डा त रहन्छ नि त, एजेन्डै बिना कसरी एउटा पार्टी चल्छ होइन। तर मुख्य कुरा के छ भने त्यो एजेन्डा एउटा जुन छ नि एउटा औपचारिक बैठकमा राखेर त्यसमा छलफल हुन्छ कि हुँदैन, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने कि कुनै पनि पार्टीमा हेर्नु, चाहे त्यो कम्युनिस्ट पार्टीमा होस्, चाहे तपाईँको जुन छ नि काङ्ग्रेसमा होस्, चाहे अन्य कुनै अरू पार्टीहरूमा होस्, हिन्दू धर्मप्रति जुन छ नि आस्था राख्ने नेताहरू त अथवा जुन छ नि एजेन्डा त छ त होइन, नहुने होइन होइन।
यो यतिले मात्रै होइन, हाम्रो छिमेकी जो भारत छ र त्यहाँ जो भाजपा छ उसको चुनाव पनि आउँदैछ, उसले त यो धर्मको एजेन्डालाई अगाडि बढाएको छ। अब भाजपाको सिधा सिधा असर, उसको सोच र उसको प्रभाव नेपालका राजनीतिक दल र यहाँको परिवर्तनमा पर्दैन भन्ने होइन। यसकारण पनि नेपाल अब मोदीको दबाब छ भनिन्छ नि सिधा सिधा हेर्दाखेरि त, के हो त्यो कुरा?
मलाई लाग्दैन कि कुनै एउटा देशको प्रधानमन्त्रीले अथवा कुनै पार्टीले एउटा सार्वभौम देशको नेताले आएर आफ्नो हाम्रो एजेन्डा यो हो, तपाईँ राख्नुहोस् भन्ने यो सैद्धान्तिक रूपमा भनेको।
यो त हामीले सैद्धान्तिक रूपमा बाहिर भन्ने कुरा, तर आन्तरिक रूपमा त हुन्छ।
तर के छ भने कतिपय कुरा चाहिँ हामी त्यति अनुमानको आधारमा कुरा गरिरहेका हुन्छौँ। जबसम्म यो आधिकारिक रूपमा पुष्टि हुँदैन तबसम्म त यसलाई त झुटो नै मान्नुपर्छ नि, यो सत्य होइन भन्ने बुझ्नुपर्छ नि त, होइन?
यो बाहिर औपचारिक रूपमा हुने सहमति र देखिने कुराहरूभन्दा यो आन्तरिक रूपमा, अप्रत्यक्ष रूपमा, अदृश्य रूपमा हुने सहमतिहरू बढी प्रभावकारी हुँदो रहेछन्।
मलाई एउटा कुरा के लाग्छ भने भारत स्वयं पनि एउटा जुन छ नि धर्मनिरपेक्ष देश हो। धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले अथवा सरकार प्रमुखले, राष्ट्र प्रमुखले एउटा स्वतन्त्र देशको सरकार प्रमुखलाई अथवा राष्ट्र प्रमुखलाई कसरी भन्छ कि तपाईँ हाम्रो एजेन्डा चाहिँ हिन्दू तपाईँ राख्नु, हिन्दू एजेन्डा राख्नुहोस् भनेर।
होइन, उनीहरूले आफ्नो धर्मनिरपेक्ष देशमा हिन्दुत्वको नारा लिएर राजनीति त गरिरहेछन् नि।
यसमा त्यो गर्ने त्यो बेग्लै चिज हो एउटा। त्यो भनेको राजनीति पूर्ण रूपले जुन छ नि एउटा राजनीतिक जुन छ नि एजेन्डा हो भारतीय जनता पार्टीको। तर भारतीय जनता पार्टीको एजेन्डा नेपालमा कसरी लागू हुन्छ?
नेपाल चाहिँ हिन्दू राष्ट्र भयो भने यसको लाभ अथवा जस भाजपाले पाउने अवस्था रहन्छ कि रहँदैन?
मलाई लाग्दैन। नेपालीले नै पाउँछ, पाउनुपर्छ, नेपालीले नै पाउनुपर्छ, होइन?
यी क्रेडिट त उसले आफ्नो देशमा बजाउँछ नि राजनीतिमा।
नेपालीले नै पाउनुपर्छ, त्यो बेग्लै कुरा हो। क्रेडिट त हामी पनि कुनै कुनै बजाउँछौँ नि त, हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ कि कुनै यदि क्लाइमेट चेन्जको कुरा यदि भनौँ स्थापित भयो भने त हामी भन्छौँ नि कि हाम्रो एजेन्डा हो भनेर त हामी।
भाजपाले नेपाललाई हिन्दू राष्ट्र बनाउनुको निम्ति कुनै प्रयास गरेको जस्तो लाग्दैन यहाँलाई?
मलाई लाग्दैन। म त प्रत्यक्ष रूपमा नै जुन छ नि त्यो कहीँ देख्दै देख्दिनँ। उसको आफ्नो एजेन्डा होलान्, ओपन बोर्डर छ, दुई चारजना कार्यकर्ताहरू आएर जुन छ नि यहाँ चाहिँ बोल्ने बेग्लै कुरा हो, त्यो सामान्य रूपमा हो, होइन? किनभने पिपल टु पिपलको जुन छ नि रिलेसन छ यहाँ, होइन? तर भारतीय जनता पार्टीको एउटा एजेन्डा नेपालमा कसरी लागू हुन्छ?
होइन, उसको एजेन्डा लागू गर्ने होइन, उसको सदिच्छाको कुरा गरे।
प्रभावित हुन सक्छ, त प्रभावित हुन सक्छ, बेग्लै कुरा भयो, त्यो बेग्लै सदिच्छा त राख्न सक्छ नि त, होइन? तपाईँले पनि राख्न सक्नुहुन्छ, म पनि राख्न सक्छु, होइन? I wish हुन्छ नि त कि अमेरिकामा पनि हिन्दू राष्ट्र घोषणा भएको भए त म पनि भन्न सक्थेँ नि त। तर त्यो लागू हुन्छ कि हुँदैन भन्ने कुरा त
भनेपछि हामी कहाँ धर्मनिरपेक्षताको संविधान जुन छ, जुन धर्ममा हामीले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेका छौँ, यो परिवर्तन भएर हिन्दू राष्ट्र अथवा धार्मिक स्वतन्त्रता हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
अहिले म 10 वर्षसम्म देख्दिनँ। किनभने अर्को 84को चुनावमा पनि अहिले जस्तो अवस्था एउटै पार्टीले 2/3 बहुमत पाउने चाहिँ सम्भावना चाहिँ न्यून नै छ, होइन? त्यसकारण यो संविधानलाई परिवर्तन भनेको त अब यसमा कुनै हुनेवाला चाहिँ म त देख्दिनँ, दूरदराजसम्म देख्दिनँ।
यो विषयमा राजनीतिक सहमति हुनेवाला छैन। अब काङ्ग्रेस, राप्रपा लगायतका प्रजातान्त्रिक शक्तिहरू जो हिन्दुत्वमा बढी विश्वास गर्छन् र जनमत पनि त्यहाँ बढी देखिन्छ, उनीहरूले प्रयास गर्दैनन्?
अब त्यो प्रयास गर्नु बेग्लै कुरा हो, होइन? तर संविधानको जुन छ नि धारा परिवर्तन कसरी गर्नुहुन्छ तपाईँ? संसदमै जाने हो।
वामपन्थीहरू धर्मनिरपेक्षताको पक्षमै रहन्छन्, उनीहरू चाहिँ हिन्दुत्व स्वीकार गर्दैनन्,
अदरवाइज वामपन्थी वामपन्थी हुन्छ कसरी, रहन्छ कसरी? उनीहरूको पनि आफ्नो त जुन छ नि अस्तित्वको कुरा हो नि त,
तर व्यवहार त उनीहरू हिन्दू हुन्।
त्यो बेग्लै कुरा हो। हिन्दू हुनु र हिन्दुत्वको नारा लगाउनुमा त अथवा हिन्दुत्वको एजेन्डा लिएर संसदसम्म पुग्नु भनेको त दुईटै पृथक कुरा छ नि त। सबै अब कम्युनिस्ट लिडरहरू, त्यो जुन कम्युनिस्टहरू पनि हेर्नुहोस् न, वामपन्थीहरू पनि त टिका लगाएरै जान्छ नि त घरबाट निस्किँदाखेरि त।
अब त हामी कहाँ त प्रचण्ड लगायत ओली सबै पूजापाठमा लागिसके।
अब सब त्यो बेग्लै कुरा हो त, त्यो त संस्कृति हो नि त। इन्डोनेसिया त मुस्लिम कन्ट्री हो नि त, तर संस्कृति त हिन्दू छ नि त। फेरि हेर्नु न त, अहिले पनि रामायण पाठ हुन्छ त्यहाँ त, के अरे वेद पाठ हुन्छ त्यहाँ, होइन? त्यहाँ त त्यसकारण एउटा राष्ट्र भनेको मुस्लिम कन्ट्री भएर पनि उसले त संस्कृति के छ, उसको त पृष्ठभूमि के छ, हिन्दू हो।
यो प्रचण्ड ओली लगायतकाहरू किन पूजापाठ गर्छन् भन्नुहोस् त?
त्यसकारण
उहाँहरू त कम्युनिस्ट हो नि, नास्तिक हो नि उहाँहरू,
अब त्यो त नितान्त व्यक्तिगत कुरा भयो त्यो
होइन? They are leader, उनीहरू त हाम्रो नेता हो
प्रचण्डजीको त्यो त नितान्त व्यक्तिगत कुरा हो कि उहाँ घरबाट निस्कँदाखेरि के लाएर जानुहुन्छ, चन्दनको टिका लगाउने हो कि सिन्दुरको टिका लगाएर निस्किने हो, त्यो त एक्ज्याक्टली त्यो एउटा कुरा चाहिँ हो।
नि। उनीहरूको व्यवहारमा त सन्देश हुन्छ नि, सन्देश दिन्छ नि।
त्यो चाहिँ तपाईँले राम्रो प्रश्न राख्नुभयो कि कुनै पनि एउटा लिडरले, देशको राष्ट्रको नेताहरूले त्यो आफ्नो व्यक्तिगत भन्दा पनि उसले गरेका एक्टिभिटिजबाट रिफ्लेक्ट गर्छ, समाजले केही न केही अनुसरण गर्छ, गर्न सक्छ, हो कि होइन? त्यो भनेको एउटा द्वैत चरित्रको फेरि जुन छ नि यसमा कुरा आउँछ, त्यो कुनै बेला चाहिँ छलफल गरौँला। तर मलाई के लाग्छ भने त्यो एउटा के छ भने त्यो चाहिँ त्यो कुरामा तपाईँ भन्न सक्नुहुन्छ,
महाकालेश्वरमा भारतमा गएर उहाँले पूजापाठ गर्नुभयो, पशुपति जानुभयो, कैलाश जानुभयो। अहिले ओलीको एमालेहरूको बैतडीबाट अभियान सुरु हुँदैछ। ओलीले पहिला मन्दिरमा पूजापाठ गरेर त्यहाँको उग्रतारा मन्दिर लगायत विभिन्न मठ मन्दिरमा गएर पूजापाठ गरेर त्यसको सुरुवात गर्दै हुनुहुन्छ।
म त्यसमा चाहिँ एउटा कुरा के भन्न सक्छु,
मन्दिरको दर्शन नगरी, भगवानको दर्शन नगरी, पूजापाठ नगरिकन उहाँहरूको दिनचर्या सुरु हुँदैन। अब
त्यसमा म एउटा कुरा मात्रै भन्न सक्छु कि यो चाहिँ डबल डिलिङ भयो, तपाईँको द्वैत चरित्र भयो कि तपाईँ सिकाउनु के भयो, होइन, धर्म छैन, धर्म हुनु पनि हुँदैन, महाभारत छैन, रामायण छैन, वेद छैन, गीता छैन, पुराण छैन, होइन, मन्दिरमा जानु हुँदैन, त्यो सिकाउनु भयो एउटा जेनेरेसनलाई। तपाईँ एउटा एक कालखण्डमा आएर फेरि त्यही कुरा तपाईँ अनुसरण गर्नुहुन्छ अनि त्यसमा त्यो प्रष्टै देखियो कि तपाईँमा द्वैत चरित्र छ। त्यो एउटा बेग्लै पाटो हो फेरि, होइन, जो कुराको लागि म पनि स्वयं विरोध गर्छु। साम्यवादीहरूमा देखिएको जुन छ नि यो विचलन, होइन, त्यो भनेको राम्रो फेरि होइन क्या। तपाईँले एउटा जेनेरेसन त निकालिदिनु भयो यस्तो पढाएर कि होइन यो केही पनि होइन, धर्म संस्कृति केही पनि होइन, हामी सबै एक हौँ, ठिक छ एक हौँ, होइन, यो पूजापाठ यो जुन छ नि तन्त्र मन्त्र केही पनि होइन भनेर सिकाउनु भयो। त्यसैको आधारमा टेकेर तपाईँले राजनीति गर्नुभयो। कालान्तरमा आएर तपाईँ अब फेरि त्यही कुरा अनुसरण गर्नुभयो भने तपाईँको त्यो द्वैत चरित्र हो, कमसेकम त्यो ढोङ हो, त्यो पाखण्ड हो, त्यो कम्युनिस्टहरूको त्यो पाखण्ड जुन छ नि त्यो देखियो वास्तवमा, त्यो नभएको राम्रो हुन्थ्यो कि मलाई त्यस्तो लाग्छ।
त्यो त सबैभन्दा ठुलो ढोङ त्यही भयो। नेपालका सबै कम्युनिस्टहरू पाखण्डी हुन्,
जे बुझ्नुहोस् तपाईँ, अब
देखियो नि त,
देखियो त्यो पाखण्ड चाहिँ देखियो,
भन्ने एउटा गर्ने एउटा।
यो कुरामा उहाँहरूको जुन छ नि त्यो द्वैत चरित्र चाहिँ देखियो।
अब राजनीतिक र धार्मिक मुद्दा सँगसँगै नेपालको राजनीतिमा अब अहिले परिवर्तनको नारा लगाएर सडकमा आएकाहरूले अर्को मुद्दा बोकेका छन्, त्यो हो आर्थिक मुद्दा। अझ दुर्गा प्रसाईको नामै लिइहालौँ, उहाँले त अब यो 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेर हजारौँ मान्छेलाई काठमाडौँमा उतारिदिनु भयो। यो त एउटा ऋण मिनाको कुरो मात्रै हो, तर समातेको त उहाँले आर्थिक मुद्दा हो नि। उहाँले त कतिपय 15-16 जना मान्छेको हातमा मात्रै देशको इकोनोमी छ, कति मान्छेहरूको घरमा छापा मार्ने हो भने यो सम्पूर्ण पैसा निस्किन्छ, यो कर लगायत यहाँ लगानी लगायत आयात निर्यातका सम्पूर्ण कुराहरूको फेरिस्त समातेर उहाँ बस्नु भएको छ। यो भनेको आर्थिक मुद्दा हो। आर्थिक मुद्दा चाहिँ परिवर्तनको निम्ति बलियो आधार बन्न सक्दैन।
आर्थिक मुद्दा हो त्यो, त्यसलाई आर्थिक मुद्दा मान्नुहुन्छ तपाईँ?
देशको अर्थस्थितिको बारेमा गरेको कुरा के हो त्यो?
त्यो त व्यक्तिगत मुद्दा हो, केही व्यक्तिहरूको मुद्दा हो त्यो। देशमा आर्थिक उत्पादन कसरी हुन्छ भन्ने, देशको आफ्नो राष्ट्रले आफ्नो ढोकुटीमा कसरी बढीभन्दा बढी तपाईँको पैसा जम्मा गर्न सक्छ र त्यो समाज कल्याणको लागि प्रयोग गर्न सक्छ भन्ने कुरा त्यो त एजेन्डासँग त जोडिएन। मेरो ऋण मिना हुनुपर्छ, त्यो देशको आर्थिक एजेन्डासँग त मिल्दै मिल्दैन त्यो त। हुन त म अर्थ त्यो केही पनि हुँदैन त्यो त।
देशको अर्थव्यवस्था खलबलिन्छ नि अथवा सुदृढ हुन्छ,
उसले उहाँले आफ्नो जुन छ नि लिनुभएको ऋणलाई होइन तिर्न नसक्दाखेरि जुन एउटा जुन छ नि विचलन देखिएको हो, 2, 4, 5 जना अथवा 2-4 हजारलाई लिएर जुन छ नि त्यस्ता व्यक्तिहरूलाई लिएर काठमाडौँमा आएर जुन छ नि राख्न खोज्नु भएको त्यो नितान्त व्यक्तिगत एजेन्डा हो, त्यो त राष्ट्रको एजेन्डै होइन, त्यो आर्थिक एजेन्डा कहीँ त्यस्तो हुन्छ?
तर धेरैलाई आकर्षित गरेको छ। 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेपछि धेरै मान्छे खुसी भएका छन्, हौसिएका छन्।
त्यो बेग्लै चिज त्यो बेग्लै चिज हुन्छ, त्यो धेरै आकर्षित पनि र यति छिटो छ नि विकर्षित पनि भन्छ छ नि, विकर्षण पनि देखिनु भनेको त होइन। ती जो आएका थिए काठमाडौँमा छिटै फेरि यहाँबाट जुन छ नि होइन फर्के पनि नि त,
उनीहरूले आफ्नो गाउँ गाउँबाट आन्दोलन उठाउँछन्। अब तयारी त्यो हो।
त्यो बेग्लै चिज हो त्यो त होइन, त्यसरी कहीँ पनि हुँदैन।
तर 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भन्ने कुरामा उनीहरूले आशा मारिसकेका छैनन्। प्रमुख एजेन्डा उनीहरूको त्यही बनाएको छ, दुर्गा प्रसाई समूहको।
त्यो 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 भनेको उहाँको त्यो दुर्गा प्रसाईजीको पर्सनल त्यो जुन छ नि नितान्त व्यक्तिगत एजेन्डा थियो, उहाँले राष्ट्रियकरण गर्न खोज्नु भएको दुर्भाग्यपूर्ण यो गलतै एजेन्डा हो।
यो गलत एजेन्डा हो
उहाँले ऋण लिनुभएको, उहाँले ऋण तिर्नुपर्छ त।
होइन? उहाँले आफ्नो मात्रै कुरा गर्नु भएन, हजारौँ नेपालीले लिएका छन्, घरबास उठेको छ, तिर्न सकेका छैनन्।
त्यो जसले लिएको छ, मैले पनि लिएको छु ऋण, मैले पनि ऋण लिएको छु, मैले पनि
ब्याङ्कहरूले 9%मा सहमति गर्छन्, 20% तिराउँछन्। यो त ज्यादती भयो नि
त्यस्तो भनेको मात्रै हो कि 9%मा लिएर 20% तिराउँछन् भनेको त्यो कहाँ छ त्यस्तो कहीँ भएको?
होइन? उनीहरूले त प्रिमियम, उनीहरूको त बेस रेट फरक फरक छन्, त्यो बढाउँदै गइरहेका हुन्छन्।
त्यो बेग्लै कुरा, त्यो त त्यसो शर्तमै लेखिएको हुन्छ नि, ऋण लिने बेलामा त लेखिएको हुन्छ कि यो भ्यारिड गर्छ, यो फ्लक्चुएसन चाहिँ हुनसक्छ, 1-2% तलमाथि हुनसक्छ।
त्यो ब्याङ्कहरूको चलाकी भनेको, लुट भनेको त्यही देखियो।
त्यो फेरि त्यो अर्को एउटा विषय, बहसको विषय हुनसक्छ, त्यो विषय एउटा हुनसक्छ कि त्यो यतिसम्म जुन छ नि विचलन गर्ने जुन छ नि त्यो रेटमा होइन, त्यो एउटा बहस हुनसक्छ।
त्यो छलफलको विषय यदि हुन सक्छ भने प्रश्नले उठाएको कुरो त सही रहेछ नि त।
त्यो कसरी हुन्छ? त्यो त ब्याङ्कसँग कुरा गर्दा हुन्छ नि होइन, त्यो कसरी हुन्छ?
सबै ब्याङ्कहरू एक छन्,
त्यो मैले एउटा कुरा बताउँछु, त्यो राष्ट्रिय मुद्दा हुनै सक्दैन। दुर्गा प्रसाईको लिएको ऋणको मुद्दा राष्ट्रको आर्थिक मुद्दा बन्नै सक्दैन। राष्ट्रको आर्थिक मुद्दा एउटा यस्तो बन्न सक्छ, बनाउनु पर्छ कि राष्ट्रले आय आर्जन गर्न कसरी सक्छ। त्यस्तो कहीँ पनि लेख त्यो फेरिस्तमा देख्नु भएछ तपाईँले कि राष्ट्रमा यस्तै गर्दाखेरि यसको जुन छ नि उत्पादकत्व बढ्ने हो, किसानलाई यस्तै गर्दाखेरि किसान चाहिँ के अरे उत्साहित हुन्छन्, प्रोडक्सन हुन्छ, एक्सपोर्ट गर्न सक्छौँ अथवा इम्पोर्टलाई हामी के गर्न सक्छौँ, न्यून गर्न सक्छौँ, कम गर्न सक्छौँ। यसले गर्दा के हुन्छ भने राष्ट्रको पैसा राष्ट्रमै रहन्छ। कहीँ देख्नु भएको छ त्यो पेपरमा?
राज्यले चाहिँ यो ऋण मिना गर्न सक्दैन आफ्ना जनतालाई, आफ्ना किसानहरूलाई।
राज्यले कसरी, राज्यले सहुलियतपूर्ण तरिकाले यसलाई ह्यान्डल गर्न सक्ने राज्यको आफ्नै फर्मुला हुन सक्छ एउटा, होइन? तर राज्यले जुन छ नि ल अब 5.5 7 अर्ब रुपैयाँ तपाईँले लिनुभएको, तपाईँलाई जुन छ नि आजदेखि मिना गरिदिन्छु भन्ने कुरा कुनै पनि सरकार प्रमुख अथवा अर्थमन्त्रीसँग त्यस्तो हैसियत छैन र गर्नु पनि हुँदैन त्यस्तो।
तर जसले जे जस्तो मुद्दा बोके पनि आवाज उठाए पनि ती नेपालीहरूले उठाएका हुन्, चाहे दुर्गा प्रसाईले उठाउन्, चाहे कम्युनिस्टहरूले उठाउन्, चाहे अन्य कुनै शक्तिले यदि माग राख्छ, सडकमा आउँछ भने त्यो नेपाली हो, उसले आफ्नो आवाज उठाइरहेको छ।
बिल्कुल।
गभर्मेन्टले, पोलिटिकल पार्टीले त्यसलाई इग्नोर गर्न मिल्छ, अन्डरएस्टिमेट गर्ने, रेस्पोन्स गर्नु पर्यो नि।
अब एउटा कुरा, एउटा संस्कृतमा कहावत छ, ऋणम कृत्वा घृतम पिबेत। दुर्गा प्रसाईजीले गर्नुभएको त्यही नै हो। अब तपाईँले व्यक्तिगतै कुरा सोधिदिनु भयो भने मैले त्यही भने, मेरो आन्सर त्यति मात्रै हो।
फेरि दोहोऱ्याउनुहोस् त।
ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर घिउ खाने, बुझ्नु भएन? त्यस्तो भयो भने न कुनै व्यवसाय हुन्छ, होइन?
होइन, उहाँको पछाडि त सयौँ मान्छे छन् नि, यी सबै ऋणी हुने अनुहारहरू हेर्नुहोस् न त्यो बिचरा।
त्यो ब्याङ्कको त त्यो म कहाँ भन्छु, उहाँप्रति सहानुभूति राख्नुपर्छ राष्ट्रले, त्यो बेग्लै कुरा हो क्या।
अनि आफ्नो जनता, उहाँको त नागरिक बचाउ अभियान छ के,
तर अब तपाईँ आफ्नो मुद्दालाई तपाईँ नागरिकसँग जोड दिनुहुन्छ भने त्यो कसरी सम्भव हुन्छ?
उहाँले त तिरिसक्नुभयो, कागज बोकेर हिँड्नु भएको छ।
कति दिनसम्म त्यो कति दिनसम्म जान्छ? त्यो कति दिनसम्म जान्छ त्यो मुद्दा? व्यक्तिगत मुद्दालाई तपाईँ राष्ट्रसँग जोड्नुहुन्छ भने त्यो चल्छ कति दिन? 2 4 5 जना 500 जना तपाईँलाई सपोर्ट गर्ला।
यदि उहाँको मुद्दा कमजोर हो र गलत मुद्दा हो भने सरकार किन डरायो?
सरकार डराएको होइन, फेरि गलत कुरा भन्नुभयो तपाईँले।
हेर्नुहोस् त, धरपकड, नियन्त्रण,
सर हे भग, त त्यति पनि होइन, अराजकता गर्न दिने सरकारले।
मान्छेले खुला विचारमा एउटा ठाउँमा उभिएर आफ्नो धारणा राख्नु भनेको अराजकता हो।
शान्तिपूर्ण तरिकाले धारणा त राख्न त पाइन्छ त, धरना पनि बस्न पाइन्छ, सरकारले आफ्नो काम गरेको हो, होइन?
श्रीनिवासले गौशालामा भाषण बाहेक अरू के गरेका थिएन
अब म एउटा कुरा के भन्छु भने श्रीनिवासजीले जे भन्नुहुन्छ जुन छ नि अराजक फैलाउने काम समाजमा गर्ने काम भयो भन्ने, सरकारले त आफ्नो नियन्त्रण गर्ने काम त गर्छ त।
है, उहाँले त त्रिशूल बोकेर भाषण मात्रै गर्नुभएको थियो
सरकार त सरकार मुख दर्शक भएर त बस्न सक्दैन नि त त्यस्तो कुरामा त। तपाईँ 500 जना मान्छे आएर अथवा 5000 मान्छे आएर 3 करोड नेपालीले दुःख दिन थाल्नुभयो भने त होइन के हुन्छ? 2 करोड 95 है, मैले त्यही भनेको होइन।
होइन, भाषणले दुःख दिन्छ र गाई काट्नु हुँदैन उहाँले भन्नुभएको,
तपाईँले निषेधित क्षेत्र भनेको ठाउँमा गएर तपाईँले भनिसकेको छ त्यहाँ नजानुहोस् भन्ने, तपाईँ जबरजस्ती किन जानुहुन्छ? अरूलाई किन दुःख दिनुहुन्छ? तपाईँ काठमाडौँको यातायातले किन ठप्प पार्नुहुन्छ?
जहाँ पायो त्यही सबै ठाउँमा निषेधित क्षेत्र घोषणा गर्दै हिँड्नु सरकारको पनि त कमजोरी भयो नि।
अब तपाईँ कम सरकारले आफ्नो, मैले के मेरो बुझाइमा सरकार यो विषयमा एकदमै संयमित भयो जुन छ नि काम गरेको हो। म कुनै जुन छ नि यो पक्षधर लिएर जुन छ नि अथवा पक्ष र विपक्षको कुरा गरिरहेको होइन, म एउटा न्युट्रल भएर कुरा गर्दैछु। सरकारले गरेको काम एकदमै ठिक थियो त्यति बेला। शान्तिपूर्ण अवस्था चाहिँ व्यवस्था चाहिँ हुनुपर्छ, अरू मान्छे शान्तिपूर्ण तरिकाले गरी खान पाउनुपर्छ, होइन? त्यसको मौलिक अधिकारले हनन गर्नु हुँदैन 2 4 5 जना व्यक्ति आउँदैमा। त्यसैले सरकारले गरेको एकदमै राम्रोसँग, नेपाल प्रहरीले पनि एकदमै राम्रोसँग ह्यान्डल गर्यो कुरालाई।
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा उठेका यी आवाज भए, उनीहरूका मुद्दाका कुरा भए। अब यी प्रश्नहरू किन उठे भन्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू, यो संविधानका पक्षधर शक्तिहरू, काङ्ग्रेस, माओवादी, एमाले लगायतका शक्तिहरूले जे काम गरिरहेका छन्, यो गणतन्त्रलाई बलियो बनाउने, मलजल गर्ने, देशको विकास गर्ने, यो गणतान्त्रिक सिद्धान्तलाई स्थापित गर्ने तर्फ चाहिँ केन्द्रित छन् उनीहरूका।
एउटा कुरा हेर्नुहोस्, 47 सालपछि होइन, अहिले हामी 2080मा छौँ होइन, कति भयो? 33 वर्ष भयो। 33 वर्षमा तपाईँ तुलनात्मक रूपमा हेर्नुभयो भने धेरै सकारात्मक पक्ष पनि छ सरकारको। यही पोलिटिकल पार्टिजहरूले, राजनीतिक कर्मीहरूले गरेका जुन छ नि नीतिबाट भएको जुन छ नि परिणामहरू अहिले हामी चाहिँ अहिले यो टेलिभिजनमा तपाईँले जुन हामी अन्तर्वार्ता दिइरहेछौँ होइन, यो पनि सरकारकै पोलिटिकल पार्टीहरूको नीति अन्तर्गतकै एउटा जुन छ नि उपज हो यो, होइन। हिजो एउटा टेलिभिजन थियो, अहिले कतिवटा टेलिभिजन छ होइन। 1990मा तपाईँ हेर्नुभयो त्यति बेला त राजा थियो नि त, 2046-47 सालमा थिएन नि त। के थियो त? मातृ शिशु दर के अरे शिशुको जुन छ नि मृत्यु दर हेर्नुहोस् होइन, त्यति बेलाको तपाईँको सडकको अवस्था हेर्नुहोस् होइन, त्यति बेला नेपालीहरूको आय आर्जनको कुरा गर्नुहोस्, त्यति बेला इलेक्ट्रिसिटीको जुन छ नि उत्पादन भएको जुन छ नि डेटा हेर्नुहोस्। अहिले हेर्दा ग्रेजुअल भएको स्लो हो, त्यसमा चाहिँ म मान्दछु बिस्तारै बिस्तारै भएको हो।
अनि यो पनि हेरौँ, हिजो 46 सालभन्दा अगाडि
म अलिकति म कम्प्लिट गर्छु एउटा कुरा तपाईँलाई होइन। त्यसकारण यो ग्राफ चाहिँ बिस्तारै बिस्तारै मात्रै माथि बढेको हो के होइन। यसमा अलिकति जुन छ नि यसलाई के भन्छ त्यसलाई तीव्र गति गर्न पाए हुन्थ्यो भन्ने चाहना हाम्रो पनि छ, तर केही पनि भएको छैन भन्ने कुरा भन्नु भनेको एउटा यस्तो पक्षधर छ जो जसको कामै त्यही हो के वास्तवमा, कि यो पोलिटिकल पार्टिजहरू केही पनि गरेनन्, यस्तो यो व्यवस्थाले केही पनि नेपाललाई गर्न सकेन भन्ने कुरा जुन छ नि यो नेरेटिभ जुन भाष्य निर्माण गरेको छ नि यो गलत हो भाष्य के वास्तवमा।
उनीहरूले गरे तर आफ्नो लागि गरे।
नै फेरि यो पनि गलत हो।
अब ग्राफ हेर्ने क्रममा जो ग्रेजुअल डेभलपमेन्ट प्रोसेसको कुरा यहाँले गर्नुभयो,
उनीहरूले आफ्नो लागि नै गरे भन्ने पनि फेरि पुरा सत्य हुँदैन।
उनीहरू आफ्नै लागि गरे भने पनि पुरा सत्य हुँदैन।
होइन, सुशासन दिया खै, भ्रष्टाचार नियन्त्रण गरे खै, महँगी कस्तो छ, बेरोजगारी कत्रो छ, मान्छेहरू बाहिर गइरहेका त्यो चिज पनि हेरौँ न।
हेर्नुहोस्, म तपाईँलाई कहाँ भनिरहेको छु छैन, म तपाईँलाई भनिरहेको छु सुशासन भ्रष्टाचार तपाईँको जुन छ नि यो मामलामा सरकार चुकेकै हो, म कहाँ भनिरहेको छु छैन, तर केही पनि भएको छैन भन्नु भनेको यो अन्याय हुन्छ
होइन, केही पनि भएको छैन भनिएको छैन, तुलनात्मक रूपमा के भयो भन्ने हो।
होइन। मैले त्यही भनिरहेको छु नि कि तुलनात्मक रूपमा अब तपाईँ जोड्नुहुन्छ राजा,
आज देशको आर्थिक अवस्था हेर्नुहोस्, सरकारमै आबद्ध दल तपाईँहरू नै भनिरहनु भएको छ कि देशको आर्थिक अवस्था डमाडोल छ।
तपाईँले मलाई प्रश्न सोध्नु भएको गणतन्त्रमा के भयो र राजतन्त्रमासँग जोड्न चाहनु भएको तपाईँले प्रश्न त्यही थियो सुरुवातमा, होइन त? कि पहिल्यै ठिक थियो करिब करिब, अथवा त्यही शक्तिलाई जुन छ नि फेरि स्थापित गरौँ भन्ने होइन?
होइन, यो व्यवस्था चाहिँ राखिराख्नुपर्ने कारण के?
म त्यही त भनिरहेको छु तपाईँलाई, ग्रेजुअल चेन्जेस त भइरहेछ नि त। हिजो के थियो त राजाको शासनकालमा के थियो त? हेरौँ न त, डेटा निकालेर हेरौँ न त, त्यो एउटा थुप्रै अर्कै बहस गरौँ एउटा, होइन?
होइन, ग्रेजुअल चेन्जमा यदि हामीले प्रोग्रेस खोज्ने हो भने ठिक छ नै बुझे, ग्रेजुअल चेन्जमा हामीले प्रोग्रेस खोज्ने हो भने हाम्रा राजनीतिक दल र नेताहरूको आचार विचार व्यवहारमा पनि हामीले प्रोग्रेस देख्नु पर्यो नि।
कति किलोमिटर रोड थियो 46 सालमा नेपालमा? 46 सालमा कति किलोमिटर सडक थियो? 8000 किलोमिटर।
भ्रष्टाचारको ग्राफ त कहिल्यै घटेन, बेरोजगारीको ग्राफ त कहिल्यै घटेन, विदेश पलायनको ग्राफ त कहिल्यै घटेन, यो त बढेको बढै छ त।
स्थायित्व हुनु पर्यो नि त। अब यसको अब फेरि एउटा कुरा हुन्छ, म अलिकति पृथक धारणा राख्छु विदेश पलायनको हकमा। विदेश पलायन तपाईँको कोरियनहरू पनि भएका थिए कुनै जमानामा, फिलिपिनो पनि हुन्छन् अहिले पनि, श्रीलङ्कन पनि हुन्छन्, इन्डियन पनि हुन्छन्, होइन? विदेश पलायन हुन्छन् काम गर्नलाई, है। तर के छ भने यहाँ भाष्य निर्माण के गरिदियो भने विदेश पलायन हुनु भनेको पलायन भनेको होइन क्या, विदेशमा गएर काम गरेर आखिर उसले राष्ट्र निर्माणमा गरेको कन्ट्रिब्युसनलाई महत्त्व नदिइकन सिधै गएको व्यक्तिलाई एउटा के अरे एउटा सङ्ख्या बताइदिन्छ अनि त्यसलाई भाष्य निर्माण खराब गर्छ के वास्तवमा, होइन? त्यसको होइन कसले भन्छ जागिर पाउँ?
अब यहाँ जागिर नपाएपछि के गरोस्? यहाँ मान्छे स्नातक छ, स्नातकोत्तर छ, तपाईँको डाक्टरी पढेर आएको छ दरबन्दी छैन, इन्जिनियरिङ पढेर आएको छ दरबन्दी छैन।
फेरि अब यही कुरा आयो तपाईँको, फेरि हेर्नुहोस् यहाँको स्नातक, यहाँ फेरि यही कुरा गर्नुहुन्छ, यहाँको डाक्टरहरू हुम्लामा जाँदैनन् हेल्थ पोस्टमा, यहाँको डाक्टरहरू जुम्लामा जाँदैनन्, डोल्पामा जाँदैनन्।
ए हजुर, पहिला त दरबन्दी खुलाइदिनु पर्यो नि,
हे भगवान, दरबन्दी मात्रको कुरा हुँदैन।
सरकारले दरबन्दी खुलाउँदैन
अब दरबन्दी तपाईँ सहर सेन्ट्रिक सबै चिज खोज्नुभयो भने त राष्ट्र निर्माण हुँदैन। एक दुई जेनेरेसनले दुःख गर्नुपर्छ कृष्णजी, तपाईँ बुझ्नुहोस् यो कुरा। कोरियनहरूको पनि हिस्ट्री हेर्नु न, होइन? पढालेखा मान्छेहरू पनि बाहिर गएको थिए नि, तर पैसा कमाएर राष्ट्रलाई दियो नि, खै त त्यस्तो गरेको, त्यो खै त बुझेको त्यो कुरा।
भनेपछि रेमिट्यान्सबाट मुलुक चलाउनु राम्रो हो?
सधैँको लागि राम्रो होइन, सधैँको लागि राम्रो होइन, तर दशकौँ भएको त यो
हामी कहाँ त दशकौँ भइसक्यो। अहिले मुलुकको आर्थिक अवस्था डमाडोल भन्छन्, अलिअलि थेगेको रेमिट्यान्सले।
म त्यही सधैँको लागि रेमिटान्समा डिपेन्ड हुनु राम्रो होइन, म त स्वयं भनिरहेको छु नि त। म अर्थशास्त्रको विद्यार्थी चाहिँ होइन, तर त्यति ज्ञान त राख्छु, होइन? देश अर्को पनि हिस्ट्रीबाट पनि अलिकति पाठ सिक्नु पर्यो नि, होइन? के छ भने राष्ट्रमा जब तपाईँको सङ्कट आएको बेलामा एक दुई जेनेरेसनले त सेक्रिफाइस त गर्छ, र हाम्रो जेनेरेसन भनेको त्यही जेनेरेसन नै हो। जसरी कोरियाका जुन छ नि 70का जुन छ नि पुस्ताहरूले दुःख गरेर उनीहरूले राष्ट्र निर्माण गरे कोरियनहरूले, हाम्रो जेनेरेसनले पनि त्यही गरिरहेछ अहिले, दुःख चाहिँ गरिरहेछ, राष्ट्र निर्माणमा कन्ट्रिब्युसन गरिरहेछ।
अब यो देशको
यो सकारात्मक कुरा हो। हेर्नुहोस् फेरि, होइन? जुन दिन राष्ट्रले एउटा जुन छ नि डिपार्चर पोइन्ट बनाउँछ कि अब देशमा आय आर्जनको स्रोत के के हुन सक्छ, होइन? एक्सपोर्टको कुरा आउँछ नि, त्यो त विदेशी मुद्रा आर्जन त गर्नु पर्यो नि, होइन? जुन दिन त्यो डिपार्चर पोइन्ट एउटा जुन छ नि ठोस डिपार्चर पोइन्ट भन्छ नि, कन्ट्री पछाडि फर्केर कहिले पनि हेर्दैन। हेर्नुहोस्, त्यो अगाडि बढेको बढै हुन्छ, तर त्यसको खोजी चाहिँ जरुरी छ, त्यसको खोजी चाहिँ जरुरी छ।
अब राजनीतिक रूपमा ठिक छ, अब राजनीतिक रूपमा सच्याउनको निम्ति सबैभन्दा ठुलो कुरो त देशमा पोलिटिकल सिस्टम ठिक हुनु पर्यो। अब पोलिटिकल सिस्टमको निम्ति कुन विचारधारा, सिद्धान्त, आदर्श बोक्ने राजनीतिक दलले देशलाई रुल गरिरहेको छ, त्यो प्रमुख कुरा हुँदो रहेछ। अब त्यसमा पनि अब हामी कहाँ एउटा प्रजातान्त्रिक शक्तिहरू देखियो, काङ्ग्रेस लगायतको, अर्को जबरजस्त वामपन्थीहरूको शक्ति छ, अब अहिले राजा चाहियो भन्ने शक्तिहरू पनि उदाइरहेका छन्। देशको निम्ति, यो देशको हितको निम्ति, जनताको हितको निम्ति राजतन्त्रात्मक शक्तिहरूको त्यो संरचनात्मक रूपमा अगाडि बढ्यो भने हामीलाई फाइदा होला, या वामपन्थीहरूले रुल गर्यो भने यो देशलाई फाइदा होला, या प्रजातान्त्रिक शक्तिले चाहिँ लामो समयसम्म देशलाई ह्यान्डल गर्न पायो भने यो देशको मुक्ति होला। के देख्नुहुन्छ?
प्रजातन्त्रको कुनै विकल्प चाहिँ छैन यो देशमा।
प्रजातन्त्र त राजासहितको प्रजातन्त्र पनि भनिरहेका छन्, वामपन्थीहरूले, कम्युनिस्टहरूले पनि एकतन्त्रीय कहाँ भन्छन् र?
अनि राजालाई
यी पनि संसदीय व्यवस्थामा आएर प्रजातन्त्रै भनिरहेका छन्।
राजा भनेको के? राजा सहितको प्रजातन्त्र भनेको के? सक्रिय राजा कि सांस्कृतिक?
संवैधानिक हिजो काङ्ग्रेसले अँगाले जस्तो 47 सालको संविधान
अनि अनि त्यो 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 त्यसो भए त एउटा राष्ट्रपति पनि त भइहाल्यो नि त, संवैधानिकै राष्ट्रपति राख्नुमा त के छ? कमसेकम जनताको छोरा त जान्छ नि 5-5 वर्षमा त्यहाँ बस्न,
कुरा एउटै हो।
कुरा एउटै हो। राजा पनि नेपालीकै सन्तान हो, होइन, एउटा राष्ट्रपति पनि नेपालीकै सन्तान हो। सिम्पल कुरा हो, केही फरक छैन।
त्यसमा केही फरक छैन। वामपन्थीहरूको
अब वामपन्थी त मैले त्यही भने, प्रजातन्त्रको कुनै उनै छैन यस देशमा त, होइन, विकल्पै छैन यो देशमा।
त वामपन्थीको सङ्ख्या बढा बढी छ, जनमत उनीहरूकै बढी छ।
त्यो लामो समयसम्म जाँदैन, होइन।
अब प्रजातान्त्रिक भन्ने समूहले पनि वामपन्थीकै फेर समातेर अगाडि बढाएको छ।
वामपन्थीहरू पनि त्यो बेग्लै चिज हो। अहिलेको जुन छ नि, मैले त्यही भने तपाईँको, यो जति तपाईँको स्थायित्व बढ्दै जान्छ, पिरियडिक इलेक्सन चाहिँ हुन दिनुहोस्। 5-5 वर्षमा भएको इलेक्सनले यो संस्थालाई, यो व्यवस्थालाई के गर्छ भने बलियो बनाउँदै जान्छ, यसका जुन छ नि कमजोर पक्षहरूलाई हटाउँदै जान्छ, खराब व्यक्तिहरू पनि हट्दै जान्छन्, होइन, राम्रा व्यक्तिहरू आएर कुनै दिन जुन छ नि राज्य गर्छ, कुर्सीमा बस्छ। त्यसले गर्दा के छ भने त्यसको
प्रजातान्त्रिक शक्ति भनेको नेपालमा प्रजातान्त्रिक शक्ति भनेको नेपाली काङ्ग्रेस प्रमुख। त्यसो भए यो देशलाई नेपाली काङ्ग्रेसले एक छत्र चलाउन पायो भने देशको मुक्ति हुन्छ, होइन?
म एउटा कुरा अब नेपाली काङ्ग्रेस अथवा कुनै अमुक पार्टी भन्दा पनि म के बुझ्छु भने प्रजातन्त्रको, लोकतन्त्रको पक्षधरहरू यो देशमा चाहिँ के छ भने राष्ट्र के अरे सरकार चलाउनुपर्छ।
त्यसको नेतृत्व त काङ्ग्रेसले गरिरहेछ नि त।
यसमा त्यसैले समाजलाई के छ भने नेपाली समाजलाई एउटा गाइड गर्न सक्छ, सही दिशातर्फ लान सक्छ भन्ने मेरो बुझाइ हो।
काङ्ग्रेसले प्रजातान्त्रिक शक्तिको लिड गरिरहेछ कि छैन?
प्रजातन्त्र छ त काङ्ग्रेसले त गरि नै रहेछ त, अहिलेसम्म गरेको काङ्ग्रेसले त्यही नै हो। र
त्यही भएर भने काङ्ग्रेसको हातमा चाहिँ देश पर्यो भने यसले कायापलट गर्छ।
मेरो बुझाइमा यो देशमा लोकतन्त्रको जुन छ नि यदि अहिलेसम्मको रक्षा भएको त्यसमा त त्यति जस त काङ्ग्रेसलाई दिनुपर्छ।
यो जसको ब्याज खान पाउनु पर्यो।
ब्याज त के खानु पाउनु पर्यो, त्यो त त्यो अलिकति त्यो शब्द अप्रिय होला, तर के छ भने राष्ट्र निर्माणमा त्यो शक्तिलाई कसरी अगाडि बढाउनुपर्छ, के अरे मौका दिनुपर्छ अथवा अगाडि बढाउनुपर्छ भन्ने कुरामा त्यो चाहिँ एउटा विषय चाहिँ चिन्तनको विषय हो, त्यो गर्नु पनि पर्छ।
अब स्वयं काङ्ग्रेस आफै प्रजातान्त्रिक छ कि छैन, काङ्ग्रेसभित्रका के समस्याहरूको लगायतका विषयमा हामीहरूको कुनै बसाइमा छलफल गरौँला। आजलाई चाहिँ हाम्रो समय सकियो। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै भने तपाईँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पत्रकार एवं विश्लेषक गोपाल झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।